हामीले आवाज उठाउनुपर्छ। हाम्रो भिडियो मार्फत उहाँहरूले हेरेर पनि बुझ्नुहुनेछ, अहो उहाँहरूले भनेको कुरा सही हो, हामी जान हुँदैन है, यो सरकारलाई काम गर्न दिनुपर्छ केही समय। हिजो 36 वर्षसम्म देशमा केही गर्न नसक्नेहरूले आज त्यो सत्ता र कुर्सीमा बस्न नपाउँदाको छटपटी र पीडा हो। अब तिनीहरूले बोलाउँदैमा हामी जान हुँदैन। यिनीहरू देश र जनताको लागि भनेको होइन, देश र जनताको लागि भनेको भए यिनीहरूले पहिलादेखि नै काम गर्थ्यो। पहिलादेखि काम नगरेको कारणले अहिले यो परिवर्तन जनताले ल्याएको हो, जनताले चुनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र उनीहरूलाई काम गर्न दिनुपर्छ भन्ने सबै नेपाली जनताहरूले बुझेका छन् र जति सक्दो यिनीहरूले विरोध गर्छन्। एक दुईजना विरोधी हुन्छ, विरोधी भएरै हामी डराउनु पर्छ भन्ने छैन। यिनीहरूलाई चाहिँ एकदम सत्ता र पावर कुर्सीमा बस्नको लागि एकदमै मन छ। हिजो आफूले खाएको सत्ता डाँडो पन्यु सबै यिनीहरूको हातमा थियो, जे गर्दा पनि मानिरहन्थ्यो, जे गर्दा पनि सत्य गरेर बसिरहन्थ्यो। हो, यस्ता व्यक्तिहरूलाई अब गाह्रो हुन्छ, अहिले समस्या छ विचारहरू। अब अहिले कुनै सेवा सुविधा नलिकन राज्यको केही खान नपाइकन भनिल्याउँ 1 लाखको पानी खान्छ भन्थ्यो केपी शर्मा ओलीले, त्यो आफ्नो तलब भत्ताबाट खाँदैन थियो, बोतलको 1 लाख पर्ने पानी हो, त्यो खान नपाएको हुन्, अरू कुरा केही पनि होइन। र यसमा कसैले आत्तिनु पनि पर्दैन, डराउनु पनि पर्ने छैन। हस्।
जो यो जसले घन्टीमा भोट हाले नि त्यो एकजना सडकमा आउनेवाला छैन।
सर अनि त्यो के अरे स्वकीय सांसदहरूलाई स्वकीय सचिव चाहिन्छ भन्ने
ल श्वेताजी एकचोटि हाम्रो श्वेता सिस्टर बोल्ने, ल श्वेता सिस्टर राख्नु त कडासित।
एउटा प्रश्न सर हो श्याम सरलाई, त्यो सांसदहरूलाई स्वकीय सचिव भनेर यहाँ जनगुनासो आएको थियो कमेन्टमा, त्यो
म थोरै बोलेँ है, म थोरै मात्र।
हजुर हजुर,
विषयमा अलिअलि छलफल बनाइदिनुहोस्, क्लियर गरिदिनुहोस् भने।
एकचोटि हाम्रो श्वेता सिस्टरले बोल्नुहोस् अनि त्यसपछि अर्को साथी उ गर्नु होला।
सबैजनालाई नमस्कार। बोर्डमा हुने, माथिबाट हेर्नुहुने सम्पूर्णलाई।
सबैजनालाई।
स्वकीय सचिव राख्न गलत छ भन्नुभयो यहाँनिर कसले। यस्तो हो है, सरकारले गर्न आँटेको काममा, गर्दै गरेको काममा चाहिँ हामी समर्थक भएर चाहिँ अब चाहिने नचाहिने उहाँहरूलाई नै थाहा हुन्छ होइन। अब चाहिन्छ भने राख्नु पनि पर्छ, चाहिँदैन भने किन राख्नुहुन्छ उहाँहरूले, उहाँहरूलाई थाहा छ। 5 वर्षसम्म के के गर्छ आनन्दले गर्न दिउँ क्या, त्यो गर्न पर्ने नगर्न पर्ने, गर्नु हुँदैन यो गर्नु हुँदैन भनेर तपाईँहरूले नबोलिदिनु क्या। किन नचाहिँदो काम गर्नलाई गएको होइन नि त, जनताकै काम गर्न गएको हो। उहाँहरूलाई अप्ठ्यारो परेको छ भने राख्न पनि पर्छ होइन। यदि छैन भने जनताको सेवा र देशको सेवा गर्न गएका व्यक्तिहरूले यो गर्यो त्यो गर्यो, यो गर्नु हुँदैन थियो त्यो गर्नु हुँदैन थियो भनेर धेरै जान्ने बाटो पनि बनिदिनु हुँदैन क्या। समर्थक भएर समर्थकै भएर बसिदिनुपर्छ। के अरे नेता भन्दा जान्ने भयो, धेरै समर्थक भएर पनि आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई बाहिरबाट खेदो खन्ने धेरै भएको छ क्या। अलिकति सरकार पक्षको मान्छे अलिक समर्थक अलिकति दह्रो पनि भइदिएको छैन जस्तो लाग्छ मलाई बाहिरबाट। अब हामी जस्तै, हामी त अब आवाज उठाइराखेको छौँ नि त, गलत गर्यो भने त हामी तत्पर बसेका छौँ, बाहिरबाट कसैले खन्नै पर्दैन। हामी आनन्दसँगले नराम्रो काम गरेको खण्डमा त विरोध गर्नका लागि तयारी बसिरहेछौँ त हामी झोली तुम्बी बोकेर होइन। चाहिन्छ भने राख्न पनि पर्छ, चाहिँदैन भने वाहियात खर्च किन गर्ने। उहाँहरूलाई चाहिन्छ भने राख्नु पनि पर्छ, तर यो हुँदैन हुन्छ भन्ने खालको अभिव्यक्तिहरू चाहिँ नदिउँ है कसैले पनि भन्न चाहे। मैले चाहिँ आफूलाई मनमा लागेको कुरा भनेको है, फेरि तपाईँहरूलाई अब कस्तो लाग्छ, तर 5 वर्षसम्म सरकारलाई चाहिँ आनन्दले काम गर्न दिनुपर्छ क्या। हामी समर्थक पनि अलिक खैरो खन्नेतिर लाग्छौँ धेरै जसो क्या।
अब यो मन्त्रीहरूका लागि त ठिकै हो, यो सांसदहरूका लागि किन चाहिएको भन्न खोजेको।
बारेमा हाम्रो अजय सरले भनिदिनुहुन्छ थोरै, अब कसलाई चाहिने कसलाई नचाहिने उहाँहरूलाई नै थाहा होला नि त।
यस म थोरै भनिदिन्छु मलाई। यस्तो हो क्या सर, अहिले छिटो स्पिडमा तदारुकताको साथ हाई स्पिडमा काम गर्नुपर्ने छ। तपाईँको चाहिँ अब मन्त्रीकै कुरा गर्दाखेरि, सांसदको कुरा गर्दाखेरि पनि अहिले प्रेसर छ। तपाईँको प्रतिपक्ष होस् अथवा सरकार पक्ष होस्, काम देखाउनु पर्नेछ, फास्ट ट्र्याकमा काम गर्नुपर्नेछ। अब मन्त्रीको कुरा गर्दाखेरि मन्त्रीसँग दिनमा सयौँ फाइलहरू हुन्छन्, सयौँ फाइल आएको हुन्छ, सयौँ उजुरी बैठक हुन्छ होइन। तपाईँको सांसदको कुरा गर्दाखेरि मन्त्रालय, पार्टी, जनताको चाहिँ कार्यक्रममा सबै एकैचोटि हेर्नुपर्छ, सबै कुराहरूलाई एकैचोटि लानुपर्ने कुरा हुन्छ। त्यो कारणले गर्दाखेरि पनि अहिले यो जुन स्वकीय सचिवको कुरा आएको, अघि हाम्रो म्याडमले भन्नुभएको जस्तै यो हामीले सरकारले गरेको काममा होइन। हामीले अहिले यो किन चाहियो, त्यो किन चाहियो, तिमीलाई यो त्यस्तो भनिरहने होइन। फास्ट ट्र्याकमा काम चाहिएको छ, आवश्यक पर्छ, आवश्यक पर्दाखेरि त्यो ठाउँमा चाहिँ लिनु पनि पर्छ, तदारुकताको साथ काम गर्नु पऱ्यो नि त। फास्ट ट्र्याकमा छिटो काम गर्नु पऱ्यो। मन्त्री नै सबै ठाउँमा भिजिट गरेर साध्य हुँदैन, मन्त्रीले फोन उठाएर साध्य हुँदैन, मन्त्रीले फाइल चाहिँ तपाईँको चाहिँ रिपोर्टहरू लिएर, रिपोर्टिङहरू लिएर साध्य हुँदैन। त्यो कारणले गर्दाखेरि अब हामीले के छ भन्दा हेरौँ न होइन, उहाँहरूले गरिरहनु भएको छ, प्रदेश सभा खारेज गर्नु भएको छ होइन, प्रदेश सभाको कुरा चाहिँ तपाईँले बुझिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि त्यति मात्रै हो। तपाईँको चाहिँ फास्ट ट्र्याकमा काम गर्नको लागि सरकारले गरेको निर्णय तपाईँ हामीले भन्दा धेरै ब्रड, एकदमै ठुलो फराकिलो ढङ्गले उहाँहरूले अगाडि बढ्नु भएको छ। जुन कुरा हामीले सोचेका थियौँ त, वर्तमान सरकार आइसकेपछि के के कुरामा सुधार गर्ला, हामीले एफडिआई योजनाको हामीले कुरै थाहा थिएन, हामीलाई वान भिलेज वान टेक्निसियनको हामीलाई त केही यो कुरै केही थाहा थिएन। अझै कत्रो कत्रो ठुल्ठुलो गडा मुद्दाहरू सरकारले निकाल्यो भन्दा सरकारले जुन हिसाबले अगाडि बढेको छ निकै फराकिलो ढङ्गबाट सरकार अगाडि बढेको छ, जुन तपाईँ हाम्रो जुन मस्तिष्कले हाम्रो क्षमताले भ्याउँदैन क्या। त्यो कारणले गर्दाखेरि सरकारले कहाँ के गर्यो किन गर्यो भन्दा पनि सबैको कान फुकेर हिँड्ने कुरा पनि हुँदैन। कति कुराहरू सरकारले साइलेन्ट रूपमै नीति बनाएर अगाडि बढिरहेको हुन्छ होइन। यो कारणले गर्दाखेरि अहिले मन्त्रालय पनि घटेको अवस्था छ, कामको प्रेसर छ मन्त्रालयमा होइन। यो कारणले गर्दा नि जुन स्वकीय सचिवको कुरा आएको होला, तपाईँको मन्त्री मात्रै नभइकन अहिले सांसदहरूको पनि त्यस्तै प्रेसर छ। सांसदलाई पनि त्यो ठाउँबाट त्यो जनता त्यो ठाउँको जनताले त म्यान्डेट दिएरै पठाएको, यो ठाउँमा यो यो गर्नु, यो अब धेरै विकासको कुराहरू अड्किएको कुराहरू छ। यो कुरालाई तदारुकताको साथ अलिक छिटो छरितोमा काममा ल्याउनलाई, व्यवहारमा ढाल्नको लागि चाहिँ यो कुरा भएको यसरी बुझ्नुपर्छ कि हामीले सबै ठाउँमा हामीले नेगेटिभ तरिकाले मात्रै जानु हुँदैन। म यति मात्रै भन्न चाहन्छु। धन्यवाद।
Thank you sir, हजुरले राम्रो कुरा राखिदिनु भयो।
यो प्रदेशको कुरा उठाउनुभयो।
किनभने यस्तो हो के, जस्तै हामीले चाहिँ कस्तो हुन्छ भने, जस्तै हामी जान्ने थियौँ भने त भोट दिएर किन पठाउनु त, हामी आफै नै गएर हामी आफै काम गर्दा पनि त भइहाल्थ्यो नि त। अब उहाँहरूलाई चाहिने नचाहिने अप्ठ्यारो परिस्थिति, अप्ठ्यारो गाह्रो परेको त हामीलाई थाहा हुँदैन नि त। त्यो भित्र अब के को लागि चाहिएको छ स्वकीय सचिव होइन, उहाँहरूलाई के जस्तो अलिकति असहजै परेको खण्डमा त उहाँहरूले पनि राख्ने हो, नत्र भने त उहाँहरूलाई पनि त राज्यको ढिकुटी के अरे जनताको उयोमा एगेन्स्टमा गएर खर्च गर्ने त पक्कै पनि उनीहरूको मनसा त होइन नि त। त्यसले गर्दाखेरि हामीले चाहिँ हिजो गृहमन्त्री सुदन गुरुङलाई बनाउँदा पनि समर्थकले नै ए भएन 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 लु सुदन गुरुङलाई त गृहमन्त्री दिनै हुँदैन दिनै हुँदैन हुँदैन थियो, के गरौँ गरौँ भन्दै पुरा रोइलो गरे। अनि हरेक उयोमा सरकारले गरेको काममा पहिला त हामी त समर्थक हो नि त, हामी त भोट दिएर पठाएका छौँ, तपाईँहरूले 5 वर्ष काम गर्नु है भनेर हामीले त ताला चाबी जिम्मा लगाएर पठाएका छौँ क्या। त्यसले गर्दाखेरि 5 वर्षसम्म हामी चुप लागेर हेरौँ न के के काम गर्नुहुन्छ, कसरी गर्नुहुन्छ। 5 वर्ष पछाडि त्यस पछाडि हामीलाई चित्त नबुझेको कुरा चाहिँ डायरीमा लेखेर बसौँ क्या, डायरीमा लेखेर बसौँ, तिमीले यहाँनिर गल्ती गर्यौ किन गर्यौ होइन, भोलिको दिनमा फेरि भोट, फेरि त उनीहरूलाई भोट चाहिन्छ नि त, तिमीले यहाँनिर गल्ती गर्यौ, यहाँ यो किन गर्यौ भनेर त्यतिखेर अम्ला खडा गर्ने हो क्या। अहिले त हामीले काम गर्न दिने हो कि, जम्मा 4 महिना पनि पुरा भएको छैन क्या सरकार बनेको। त्यसले गर्दाखेरि किन गर्नुपर्ने, किन चाहियो, यो गलत छ त्यो गलत छ, ए गलत छ अरू गलत छ भने त हामी आफै गएर गरेको भए भइहाल्थ्यो त, किन भोट दिएर पठाउने अरूलाई? त्यसले गर्दाखेरि हामीले चाहिँ हेर्ने हो कि 5 वर्षसम्म ढुक्कसँगले हामी हेरेर बसौँ न, काम गलत गर्यो भने चाहिँ टुपी तान्ने हो के।
यस्तो हुन्छ श्वेता म्याम, I'm sorry हजुरको बिचमा हजुरको कुरा काटेँ। यस्तो हुन्छ क्या, जनगुनासो भनेको सबैबाट आउँछ क्या, सदनमा मात्रै जान्छ भन्ने होइन। तपाईँ हामीबाट एउटा कार्यकर्ता सदस्यता भए पनि हामीलाई पनि आउँछ नि त, होइन?
जनगुनासो है हजुरले राख्न पाउनु भयो कि, तर सरकारले गर्नु परेको काममा चाहिँ
आउँछ नि, आत्मआलोचना त गर्न पाइन्छ। हामीले पनि खबरदारी भनिहाल्यो त। हाम्रो चाहिँ तपाईँको महाधिवेशनमा गगन थापाले चाहिँ के भन्थ्यो, हामीले जति गल्ती गऱ्यौँ गऱ्यौँ, तपाईँहरूले चाहिँ नगर्नु है भनेको थियो नि। त्यो कुरा हामीले पनि याद गर्नुपर्छ क्या। हामीले सरकारलाई हो, अब हिजो कति गुनासो छ, निर्मला पन्थाको केस किन अगाडि ल्याएन, गृहमन्त्री फेरि एक महिना चाहिँ के अरे उहाँले राजीनामा दिएर फेरि नियुक्ति हुनुभयो, के अरे चाहिँ तपाईँको यो के भन्छ कस्तो गृहमन्त्रीलाई चाहिँ किन चाहिँ फेरि आफ्नै पार्टीले उ गर्यो, सपोर्ट गरेर चाहिँ लिएर आयो होइन? संसदीय छानबिन किन भएन, छानबिन गठन गरेर किन चाहिँ उहाँलाई चाहिँ क्लिन चिट दिएन भन्ने गुनासोहरू पनि धेरै धेरै आएको छ क्या, होइन? आउँछ नि, तपाईँ हामी भएपछि हामीलाई नसुनाए कसले सुनाउने? अनि त्यो चुप्प लगाएर त कोही पनि बस्दैन नि त। त्यो हो, यो कुरा चाहिँ हामीले सरकार सामु लानुपर्छ भन्ने मात्रै हो। I'm sorry मैले गल्ती बोले भए, होइन? मेरो चाहिँ सदा सर्वदा सास रहेसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ समर्थन एउटा सदस्यता भएको नाताले पनि आफूले जानेको आफूले सुनेको कुराहरू चाहिँ त्यहाँसम्म पुगोस् भन्ने धारणा मात्रै राखेको। Thank you so much.
हजुरले कुरै राख्न पाउनुहुन्न, कुरै हजुरले बिचमा बोल्नुभयो कि कस्तो तपाईँले के अरे कुरै उठाउन पाउनुहुन्न, कुरै राख्न पाउनुहुन्न भन्ने चाहिँ होइन, तर स्वकीय सचिव किन चाहियो, किन राख्नु पर्यो, वाहियात छ भन्ने कुरामा चाहिँ मैले बोलेको हो क्या। त्यस्तो चाहिँ नगरिदिउँ, त्यस्तो नभनिदिउँ, उहाँहरूलाई अप्ठ्यारो परेको खण्डमा के के युज गर्नुहुन्छ, के के चाहिन्छ, के के चाहिँदैन उहाँहरूलाई थाहा छ नि त। अब त्यो भित्रको कुरा हामीलाई थोरै नै थाहा हुन्छ, बाहिरको मान्छेलाई के चाहिएको छ के चाहिएको छैन, सरकारले कसरी के अप्ठ्यारो परेको छ त्यो त थाहा
हामीले भनेको कुरा होइन, यहाँ कमेन्टमा तलबाट आएको त्यसलाई चाहिँ श्याम सरलाई यो प्रश्न पारिदिनु भनेर मैले त्यो पढेर सुनाइदिएँ है त।
यस्तो छ सर, म थोरै थोरै बोलेँ सर।
हस्।
यस्तो छ सर है, सुदन गुरुङज्यूको जुन सम्पत्ति शुद्धिकरणको कुराहरू छ, जुन संसदीय छानबिन छ, सबै संसदीय छानबिनमा जाने भनेको 2 3 जना 4 जना मात्रै हुन्छ त्यहाँ माथि जाने। अब अहिले भनेको तपाईँको जुन चाहिँ अच्युत प्रसाद भण्डारी जुन पूर्व न्यायाधीश हुनुहुन्छ, उहाँको अध्यक्षतामा चाहिँ वर्तमान शोभाकान्त पौडेल महालेखा निरीक्षक के अरे निरीक्षक र तपाईँको चाहिँ नियन्त्रक, महालेखा नियन्त्रक र तपाईँको आयुत मणि न्यौपाने चाहिँ न्यायाधीश सहन्यायाधीश हुनुहुन्छ। उहाँको चाहिँ जो समितिमा गठन भएको, वर्तमानमा अघिल्लो सरकारमा जुन परिपाटी हिसाबले त्यो तरिकाले चाहिँ छानबिन समिति गठन हुन्थ्यो त्यही भएकै हो होइन। यो त अहिले विरोध गर्ने कि आफूले आफू सरकारमा हुँदाखेरि 31 31वटा अध्यादेश विपक्षी पार्टीलाई कमजोर बनाउँदाखेरि चाहिँ उसलाई अब त्यो 31वटा अध्यादेश ल्याउँदाखेरि उसलाई अप्ठ्यारो हुँदैन, तर जनहितमा फास्ट्यागमा काम गर्नका लागि 6-7वटा चाहिँ अध्यादेश ल्याउँछ भने फेरि त्यसमा चाहिँ अवरोध गर्ने उहाँहरूको त्यो आफै हो, आफै बनाउने, आफूले गर्दा सबै ठिक, अरूले गर्दा बेठिक, त्यो खालको हो क्या। यदि त्यो हो भने त अघिल्लो सरकारमा भएको छानबिन समिति गठन दुनियाँ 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 भइरहेछ त उहाँहरूको होइन, त्यो भइरहेको थियो। तपाईँको यो व्हाइट बडीमा पनि उनीहरूकै छानबिन समिति गठन भयो, उनीहरूकै व्हाइट बडी सरी यो जुन इबी गाडीको क्या, इबी गाडीको पनि उहाँहरूकै छानबिन समिति, बिवाइडी गाडीमा उहाँहरूकै छानबिन समिति गठन भएको थियो, जुन अहिले चाहिँ वर्तमान सरकारलाई थोपर्ने काम भयो। यो कारणले गर्दाखेरि यस्तो कुराहरूमा अब आउने आइरहन्छ। तर जुन विपक्षी पार्टीको पनि प्रतिपक्षी पार्टीको पनि भूमिका रहनु पर्थ्यो, उहाँहरूले पनि चुनेको व्यक्ति मनोनित गरेको व्यक्ति हुनुपर्थ्यो भन्ने कुरा भनाइ चाहिँ त्यो एक हिसाबले जायज पनि हो। तर जुन हिसाबले पहिलाको चाहिँ परिपाटीमा जुन संसदीय छानबिन समिति गठन भयो त्यो हिसाबले चाहिँ अहिले नकार्न मिल्दैन।
यो तपाईँले यो प्रदेशको कुरा उठाउनु भएको थियो, यो प्रदेश खारेज भइसकेको हो र?
प्रदेश खारेज कहाँ कुरा उठाएको छ राष्ट्रिय स्वतन्त्र पार्टीले?
नै प्रदेश खारेज भइसकेको थियो भन्नुभएको होइन र अहिले?
प्रदेश त कहाँ, प्रदेश सभाको कुरा हो त।
ए प्रदेश सभा हो।
प्रदेश सभा र प्रदेश त तपाईँले बुझिसक्नु भयो होला होइन?
हजुर हजुर।
एकछिन है सर, मैले कुरा बिचैमा कुरा काटेँ। अघि बिवाइडीको कुरा भइरहेको थियो, एकचोटि फेरि त्यसलाई रि गरौँ न।
ए यस्तो सर, बिवाइडीको चाहिँ मैले है मेरो आफ्नो अध्ययन, मेरो आफ्नो व्यक्तिगत मेरो अध्ययन, मेरो व्यक्तिगत अध्ययन के छ भने मैले 2080देखि 21सम्म हेर्दाखेरि अघिल्लो सरकारले के गरेको छ भने गाडी भित्राउँदाखेरि फिजिकल रूपमा 150 किलोवाटको गाडी भित्राउने, तर पेपरमा चाहिँ 99 किलोवाटको गाडी मात्रै हो भनेर तपाईँको एउटै गाडीमा 4 लाखभन्दा बढी चाहिँ कर छलेको जुन छ त्यसमा चाहिँ झन्डै 3.75 अरब जति पैसा यिनीहरूले घोटाला गरेको देखिन्छ।
म यसो तल झरेँ है त।
मैले अरू अन्त कुरा गरेन। अब जस्तो अहिले मचेको कुरा चाहिँ 2082 साल जेठ 20 गते हो क्यारे, जेठ 20 गते चाहिँ जुन कोरल नाकामा चाहिँ सशस्त्रले त्यो गाडी पक्रियो, गाडी पक्रिसकेपछि जेठ 20 गते गाडी पक्रियो, 21 गते केपी ओली प्रधानमन्त्री, तपाईँको चाहिँ वर्षमान पुन अर्थमन्त्री र रमेश लेखक गृहमन्त्री हुँदाखेरि त्यतिखेर तिनीहरूले छानबिन समिति गठन गरेर चाहिँ तुरुन्तै 21 गते नै त्यहाँ पुगेको। त्यहाँ गएर चाहिँ यो वैधानिक छ भनेर तपाईँको चाहिँ पेपरहरूको काम क्लियर गरेर तपाईँको 27 र जेठ 27 र 28मा चाहिँ ट्याक्स क्लियर।